आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी कृषि मेसिनरी बिक्री गर्ने संस्था एसकेटी नेपालले प्रदान गरेको मेकानिकल तालिम सम्बन्धी छोटो जानकारी प्रस्तुत गर्नेछौँ। भक्तपुरमा रहेको एसकेटी नेपालले विगत 12 वर्षदेखि साना तथा ठूला किसान र व्यवसायीको लागि कृषि औजार तथा मेसिनहरू बिक्री गर्दै आइरहेको छ। यो संस्थाले आम किसान तथा व्यवसायीलाई बेला बेलामा कृषि मेसिनरीको महत्त्वको बारेमा जानकारी पनि गराउने गर्दछ। पछिल्लो समय एसकेटी नेपालले मेसिनको मर्मत तथा सम्भारमा सजगता होस् भन्ने उद्देश्यले मेकानिकल तालिम प्रदान गरेको छ। आज हामी तालिममा सहभागीहरूसँग कुराकानी गरेर तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दछौँ।
एसकेटी नेपालले कृषि औजार मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गर्न कृषक तथा स्थानीय कृषि व्यवसायीहरूलाई हालै 6 दिने तालिम दिएको छ। पछिल्लो समय कृषिको यान्त्रिकरणमा वृद्धि भए पनि कृषि औजारको मर्मत गर्न नसक्दा किसानहरू आजित भएपछि एसकेटी नेपालले यस्तो सहजताका लागि तालिम प्रदान गरेको हो। ठूलो रकम खर्चिएर कृषि औजार खरिद गरिए पनि त्यसलाई चलाउन र मर्मत गर्न किसानहरूले नसक्दा कृषि औजार नै बोझिलो हुने समस्या बढेपछि तालिम दिएको बताउनुहुन्छ एसकेटी नेपालका प्रबन्ध निर्देशक कृष्ण शर्मा।
हरेक किसानहरू आफैले पनि किनेर नगदमा किनेर लानुभएको मेसिनहरू छ। ती मेसिनहरू बिग्रिएर बसेको अवस्था पनि देखिएको छ। अब ती बिग्रिएर बसेका मेसिनहरू चाहिँ तपाईँहरूको हातबाट त्यो मर्मत हुनेछ, त्यो किसानहरू लाभ हुनेछन्, किसानहरूले फाइदा लिनेछन् र तपाईँको व्यवसाय पनि वृद्धि हुनेछ भन्ने हामी आशा लिएका छौँ। त्यो आशाको मध्यनजर गरेर नै हामीले तपाईँको यस कार्यक्रमलाई चाहिँ आयोजना गरेका हौँ। हामीले लगभग यो 12 वर्षको दौरानमा यो यति ठुलो कार्यक्रम हामीले निजी क्षेत्रबाट एसकेटी नेपालले जुन पहल लिएर अगाडि बढेको छ, त्यो वास्तवमै नै कृषिको जुन एउटा राज्यको लगानी छ, जुन एउटा किसानको दुःख छ, विकट विकट क्षेत्रमा नजिक नजिक धेरै गएको धेरै यान्त्रिकरण भइसकेको जिल्लामा चाहिँ तपाईँको मेकानिक्सहरू र वर्कसपहरू हुने, तर विकट तपाईँको सोलुखुम्बु भयो, ओखलढुङ्गा भयो, रामेछापहरू भयो, यता गएर तपाईँको सल्यान भयो, तपाईँको भनौँ रुकुम, रोल्पा यस्तो ठाउँहरूमा तपाईँको अलिकति मिस्त्रीहरूको जुन तपाईँको जुन प्राविधिकको जुन एउटा समस्या थियो, त्यो समस्यालाई चाहिँ अब यो ट्रेनिङले जति पनि तपाईँहरू आउनु भएको छ, 25 जिल्लाबाट आउनु भएको छ, 50 जना आउनु बढी हुन्छ, यसले चाहिँ केही हदसम्म भए पनि यसले यान्त्रिकरणलाई एउटा टेवा पुग्नेछ भन्ने हामी आशा राख्छौँ।
तालिममा सहभागी युवाहरूलाई विभिन्न किसिमका कृषि औजारको मर्मत गर्न सिकाइएको र स्थानीय तहमा किसानहरूलाई ठूलो सहयोग पुग्ने विश्वास आयोजक एसकेटी नेपालले लिएको छ। यस्तै नेपाल कृषि अनुसन्धान परिषद नारका कृषि इन्जिनियर गंगाराम भण्डारीले निजी क्षेत्रले गरेको यस्तो कामको प्रशंसा गर्दै नेपालको कृषि क्षेत्रमा सुहाउँदो मेसिन र दक्ष जनशक्ति उत्पादन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
मेसिनरी कसरी चल्छ, त्यसको वैज्ञानिक सिद्धान्त के हो, नेपालको अवस्था के छ, यान्त्रिकरण किन गर्न आवश्यक छ, के के समस्याहरू आउन सक्छन्, के के उपकरण औजार हुन सक्छ, फार्म मेसिनरी के के हुन सक्छन्, फार्म ऊर्जाका स्रोतहरू के के हुन्, त्यसको बारेमा मैले 2 घन्टा तपाईँहरूलाई लिएँ। मैले त्यतिखेर भनेको थिएँ तपाईँले व्यवहारिक ज्ञान चाहिँ यहाँ पाउनुहुनेछ। मैले आशा गरेको छु तपाईँहरूले यहाँ चाहिँ त्यो ज्ञान पाउनुभयो। मैले त्यस दिन पनि तपाईँहरू चाहिँ म जाने बेलामा तपाईँ मेसिन खोलिरहनु भएको थियो र तपाईँहरूले चाहिँ भरमग्दुर धेरैभन्दा धेरै ज्ञान यहाँ हासिल गर्नुभएको होला। हामीले यस्ता तालिमहरू विभिन्न ठाउँमा गर्ने गरेका छौँ। हाम्रो एसकेटी नेपालसँगै पनि हामी विभिन्न परियोजना मार्फत चाहिँ हामीले कार्यक्रम गरेका छौँ। उहाँहरूले चाहिँ विभिन्न डिलर मार्फत चाहिँ यो रिसोर्सहरू उपलब्ध गराउने गर्नुभएको छ र नेपालमै प्रथम पटक चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ यति ठुलो तालिम हामी सरकारी निकायबाट यति गर्न सकेका थिएनौँ। हामी चाहिँ 20-25 जना किसान भेला पारेर चाहिँ 2 दिन 3 दिने तालिम गर्थ्यौँ र हामीलाई चाहिँ लागेको थियो यस्तो तालिमहरू आवश्यकता छ र यो तालिम उहाँले गर्नुभयो। उहाँलाई चाहिँ म नेपाल कृषि अनुसन्धान परिषदको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता तालिमहरू गर्नुहुनेछ र यस्तो कार्यक्रम गर्ने यस एसकेटी नेपाललाई नेपाल सरकारको तर्फबाट उहाँलाई सहयोग हुनेछ भन्ने म पनि अपेक्षा गर्न चाहन्छु। विभिन्न गैर सरकारी संस्था, प्राइभेट सेक्टर, सरकारी निकायबाट पनि यान्त्रिकरणमा चाहिँ विशेष पहल भएको छ। अहिले विभिन्न परियोजनाहरू लागू भएका छन्। नेपाल सरकारबाट कृषि यान्त्रिकरण यान्त्रिकरणको लागि विभिन्न कार्यक्रमहरू छन्, विभिन्न कार्यक्रममा पैसा आएको छ नेपाल सरकारबाट, प्रधानमन्त्री कृषि आधुनिकीकरण। त्यसमा चाहिँ मुख्यतः अहिले चाहिँ कृषि यान्त्रिकरणमा जोड दिएर चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमहरू, जोन सुपर जोनहरू कार्यक्रम लागू भएका छन्। हामीले विभिन्न ठाउँमा किसानहरूसँग अन्तर्क्रिया गर्छौँ, कति चाहिँ फोनमा चाहिँ उहाँहरूले सोध्नुहुन्छ। अहिले समस्या के भन्दाखेरि धेरै ठाउँमा चाहिँ मेसिनहरू पुगेको छ, तर त्यो बनाउने चाहिँ मान्छेहरू हुनुहुन्न। उहाँहरू चाहिँ यसको चाहिँ नलेज छैन, मेसिन लगेर चाहिँ त्यसको सही सदुपयोग गर्नुभएको थिएन र यसको लागि तालिम चाहिन्छ भन्ने कुराहरू चाहिँ किसानबाट पनि माग भएको थियो, हामीले पनि महसुस गरेका थियौँ। यो तालिमको चाहिँ जुन नेपाल सरकारले गर्नु पर्थ्यो त्यो जिम्मेवारी आज एसकेटी नेपालले पुरा गरेको छ। त्यसकारण उहाँलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको चाहिँ यो तालिम अवधिमा तपाईँले धेरै सिक्नु भएको छ, सैद्धान्तिक ज्ञान सिक्नु भएको छ, कति कुराहरू चाहिँ यहाँ प्र्याक्टिकल सिक्नुभयो र यसलाई चाहिँ अझ तिखार्नको लागि तपाईँले चाहिँ किसानहरूमा सेवा दिनुहुन्छ, तपाईँको सेवा पनि हुन्छ, तपाईँको आफ्नो नलेज पनि बढ्छ।
भक्तपुरमा सम्पन्न भएको तालिममा 33 जिल्लाका करिब 50 युवाहरू सहभागी भएका थिए। तालिममा सहभागीहरूलाई प्रमाणपत्रसँगै प्रशंसा पत्र पनि प्रदान गरिएको थियो। हामीले तालिममा सहभागीहरूलाई कृषि औजार मर्मतको तालिमबाट के प्राप्त गर्नुभयो भनेर सोधेका थियौँ।
योभन्दा अगाडि चाहिँ मैले यो मिल सम्बन्धी काम गर्थेँ, अनि त्यसभन्दा पछि अनिखेर यो ट्र्याक्टर सम्बन्धी अब खेती गर्न गाह्रो भएर अनि सिक्दै सिक्दै यहाँसम्म आएको हो।
कसरी आउनुभयो?
हजुर, अब यो गोरु पाल्न गाह्रो भयो होइन, अब गाउँघरमा चाहिँ बहुत गाह्रो हुने, त्यसले गर्दाखेरि हामीलाई चाहिँ खेती गर्नलाई चाहिँ यो ट्र्याक्टर सजिलो हो कि भनेर अनि त्यो सिक्दै हामीले त्यहाँबाट अनि गर्दै गर्दै ट्र्याक्टरबाट अघि सहज हुने रहेछ भनेर हामीले त्योबाट काम गर्दै गर्दै अब त्योबाट धेरै सहज हुने र किसानहरूलाई पनि सुविधा हुने र कम लागतमा पनि हुन सक्ने र छेउकुना खनजोत गर्न नपर्ने हाम्रो पहाडी ठाउँमा होइन, त्यो भएर सजिलो अवस्थाको कारणले गर्दा सबै किसानहरूले त्यो रुचायो हुनाले चाहिँ अनि अघि बढ्दै बढ्दै यहाँ एसकेटी नेपालले चाहिँ उहाँहरूले यो तालिमको आयोजना गर्नुभएछ र म यो तालिममा पनि सहभागी हुनको लागि चाहिँ अनि यहाँ।
सबै चिज सिकियो होइन। त्यसपछि अब पहिले जानेको अब त्यसो यहाँ चाहिँ झन् विस्तृत रूपमा सैद्धान्तिक रूप एकदम विस्तृत एवं सैद्धान्तिक रूपले सिकियो।
पहिला के थियो, अहिले यहाँ आएपछि के बढी जान्नुभयो?
पहिला चाहिँ कस्तो थियो भनेपछि होइन, अब चाहिँ पहिला चाहिँ अब सैद्धान्तिक रूपले बनाइदिन नबनाउनु, अब त्यसो मेकानिकल त्यस्तो गरिँदैन थियो। अहिले चाहिँ पुरा सैद्धान्तिक रूपले चाहिँ हामीले अब मेकानाइज गरेर ठ्याक्क होइन, जस्तो ठ्याक्क होइन नहडबडाइकन चाहिँ ठ्याक्क ढुक्क तरिकाले बनाउन सिकियो।
तरकारी खेतीको हुने भएर यन्त्रीकरण हामीले गरेका थियौँ पहिलेदेखि। अब मेसिनहरूमा समस्या आइरहने, हामीले बनाउन नसक्ने, अनि बाहिरबाट चाहिँ मिस्त्री बोलाउँदा फेरि खर्च बढी आउने, चार्ज बढी लिने। अब एकपल्ट एउटा मेसिन बिग्रियो भनेर बोलायो भने 2500 रुपियाँभन्दा घटीमा हामी त्यो ठाउँमा आउन सक्दैनौँ भन्थ्यो। सदरमुकामबाट 3 किलोमिटरभित्र हो हाम्रो घर चाहिँ। त्यति हुँदा पनि अब नसक्ने भएपछि अब मैले पोहोरबाट चाहिँ अब यो तरिकाले चाहिँ भएन, अब किसानलाई धेरै नै मार पर्यो, किसानको पैसा धेरै खेर जाने भयो, यो ट्र्याक्टर कम्पनीहरूलाई डिलरवालालाई चाहिँ धेरै पैसा तिर्नुपर्ने हो भनेर अनि मैले Ganesh Himal machinery sale and service सेन्टरमा गएको वैशाख 10 गतेबाट मैले काम गर्न थालेँ। त्यो लगायत अब मैले 5 वर्ष अगाडि त ट्र्याक्टर जोतिरहेको थिएँ, मलाई सामान्य कुरा चाहिँ आउँथ्यो। अनि विशेष रूपले मैले जान्नु पऱ्यो भनेर दाइसँग सहजीकरण गरेँ। दाइले अनि मलाई राम्रै गर्नुभएको छ अहिलेसम्म। अब उहाँले काम 15-18 दिनमै मैले काम सिकेँ। सुरुमा नि मलाई हल्का त आउँथ्यो, त्यसपछि मैले अब अहिले झन् यो एसकेटी नेपालले अहिले यो ट्रेनिङमा बोलाएपछि त यसै सहजै भयो। अहिले अब आफ्नो पार्ट्सको नामहरू केही थाहा हुन्न थियो, सामान बिग्रेपछि त्यो फोटो खिचेर हाल्ने चलन थियो। अब अहिले चाहिँ अब अस्ति सरले पनि भन्नुभयो अब यो यो ठाउँमा लाग्ने पार्ट्सको नाम यो हुन्छ भनेर भन्नुभयो, त्यो चाहिँ मलाई धेरै सहज भयो अहिले। अब यतिखेरको लागि चाहिँ अब हाम्रो किसानलाई मैले राम्रोसँग चाहिँ सुविधा दिन सक्छु होला जस्तो लाग्दैछ।
यसमा के के सिक्यो भन्दाखेरि जुन हामीले अब जान्न त साधारणतया अलिअलि सामान्य कुरा जानेकै थियौँ, यसमा अहिले जब ट्रेनिङ दिनुभयो त्यसपछि यो भित्रका सम्पूर्ण चिजहरूको पार्ट्सहरू कसरी फेर्ने, कुन कुन समस्या हुँदाखेरि के हुन्छ, कस्तो अवस्थामा चाहिँ यो परिवर्तन गर्नुपर्छ, यो समस्या हुँदा चाहिँ किसानलाई कसरी सर्भिस दिने भन्ने कुराहरू समाधान गर्न सिक्यो।
यहाँ आएर मुख्यतः हामीले अब सर्भिसिङ गर्न पहिले सिक्यौँ। सर्भिसिङ कसरी गर्ने के गर्ने अब त्यो प्रशिक्षक सरहरू सिकाउनु भयो। त्यसपछि आएर अब भित्रको पार्टहरूको नामहरू होइन, अनि कसरी फेर्ने, अब पुरै त अब नभनौँ, नयाँ हो होइन, त्यही भएर पुरै चाहिँ अब नभनौँ, तर सिक्न त सिक्यो, धेरै सिक्यो, यहाँबाट धेरै ज्ञानहरू पाइयो।
अब आफ्नो सामान बिग्रियो भने अरूलाई गर्नु परेन?
पर्दैन।
त्यतिसम्म चाहिँ भयो।
अरू घरायसी सम्पूर्ण सामानहरू मर्मत गर्न आउँथ्यो र मलाई पावर टेलरको चाहिँ ज्ञान थिएन। म यहाँ चाहिँ पावर टेलरको विशेष पावर टेलरको सिक्न आएको हो। मैले चाहिँ पावर टेलरको सम्पूर्ण पार्ट्सहरूको नामहरू थाहा थिएन। यहाँ आएपछि सम्पूर्ण पार्ट्सहरूको नाम थाहा भयो र कहाँ के सामानहरू लाग्छ, कसरी लाग्छ र कस्तो अवस्थामा कस्तो समस्या आउँछ भन्ने पनि मलाई पुरा थाहा भइसक्यो। अब म चाहिँ म्याग्दी जिल्लामा गएर चाहिँ पावर टेलरको धेरै मात्रामा भित्राई त्यसको मर्मत सम्बन्धी अरूलाई पनि ज्ञान दिनेछु।
मैले धेरै काम सिकेँ यहाँ आएर। त्यो सबै इन्जिन खोल फिटिङ गर्न ओर्न सबै राम्रो काम सिक्यो यहाँ आएर। अब पहिला त्यति जानेको थिएन, अहिले इन्जिनहरू खोल्ने बाँध्ने त्यसो के बिग्रिएको के गर्ने, त्यसलाई कुन सामान फेर्ने के गर्ने भनेर सबै काम जान्यो।
पहिला नि मेकानिक हो?
होइन, हल्का हल्का आउँथ्यो, त्यति आउँथेन, अहिले पुरै आयो।
यो कृषि यान्त्रिकरणहरूको लागि चाहिँ मिनी ट्र्याक्टरहरू गाउँ गाउँमा भित्रिरहेको छ। उसको रिपेयरिङ गर्ने चाहिँ मिस्त्रीको अभाव भएको अवस्थाले गर्दा एसकेटी नेपालले चाहिँ आमन्त्रण गरेकोमा एसकेटी नेपाललाई धन्यवाद दिन चाहन्छु एउटा कुरा। र त्यसको लागि चाहिँ सिक्ने अवसर पनि पाइयो। इन्जिनहरू चाहिँ मिनी टेलरहरूदेखि लिएर कृषि यन्त्रहरू चाहिँ मिलहरूको यताउतिको बारेमा नामहरू सबको ज्ञान भयो। अब चाहिँ मोटरसाइकल सँगसँगै चाहिँ म पनि अब कृषिहरूको अनि ट्र्याक्टरहरू मिनी टेलरहरू चाहिँ बनाउन सक्छु अनि आत्मविश्वासका साथ यहाँबाट सिकेर जाँदैछु।
बेच्नु मात्रै राम्रो छैन, गाह्रो छ, बेच्नु मात्रै गाह्रो छ। मेकानिकल भएन भने कसरी तिनीहरूलाई सल्लाह सुझावहरू दिने, कसरी यसले जोत्छ भन्ने सिकाउने, सबै
चलाउने सिकाउनु पर्यो।
चलाउने नि सिकाउनु पर्यो, अनि पार्ट्सहरू फेर्न पनि सिकाउनु पर्यो।
यहाँ के के सिक्नुभयो?
यहाँ मैले पावर टेलर, मिनी टेलर अनि रिपर सबै यो कृषि औजारहरू।
हजुर, पावर टिलर, डिजलको मिनी टिलर, पेट्रोलको मिनी टिलर, यी मेसिनहरू मैले सिकाएको।
के के सिकाउनु भयो कृषि साथीहरूलाई?
उहाँहरूलाई अब स्टार्ट किन हुँदैन, स्टार्ट नहुनुको कारण के हो, अब भनौँ न त्यहाँ बिग्रिएका सामानहरू कसरी फेर्ने, कसरी पत्ता लगाउने यो बिग्रिएछ भन्ने कुरोहरू त्यो सब खोलेर मैले सबै विस्तृत रूपमा देखाएर यसरी बिग्रिएको हुन्छ, यसरी फेर्नुपर्छ भन्ने कुरोहरू सिकाएँ उहाँलाई मैले।
अनि सहभागीबाट कस्तो रेस्पोन्स पाउनु?
राम्रो रेस्पोन्स पाएको छु सर मैले। धेरै राम्रोसँग सिक्नु भएको छ र मलाई आशा छ कि धेरै राम्रो काम गर्नुहुन्छ गएर।
अब यो कुनै पनि गाडी चलाउने अथवा मेसिनेरीको अपरेसन गर्ने अपरेटरलाई मेकानिकल सम्बन्धी ज्ञान हुनु जरुरी छ छैन?
जरुरी छ सर।
किन?
अब जरुरी भएन भने उसले कसरी स्टार्ट हुन्छ यो त्यही थाहा हुँदैन उसलाई। त्यो स्टार्ट गर्न सिक्नु पर्यो, त्यसलाई गुडाउन सिक्नु पर्यो, क्लच कुन हो, ब्रेक कुन हो, एक्सिलेटर कुन हो, यी सबै ज्ञानहरू हुनुपर्छ सर। त्यसपछि हजुरको यसलाई भनौँ न मेन्टेनेन्स कसरी राख्ने, अब यसमा सुरुवातमा हेर्नु पर्यो त्यसमा मोबिल छ छैन, डिजल छ छैन, त्यो सबै चेक गरेर बल्ल स्टार्ट गर्ने, स्टार्ट गरेर चलाउने, समय समयमा त्यसको सर्भिसिङ गर्ने। जस्तै अब नयाँ मिनी टिलर छ त्यसलाई चाहिँ नि सुरुमा 20 घन्टामा, त्यसपछि 40-40 घन्टामा मोबिलहरू फेरिराख्नुपर्ने हुन्छ, 8-8 घन्टामा एयर फिल्टरहरू सफा गरिराख्नुपर्ने हुन्छ।
भर्खरै प्रस्तुत गर्यौं एसकेटी नेपालले प्रदान गरेको मेकानिकल तालिममा सहभागीहरूसँग कुराकानी गरेर तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिनालाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान।